क्या हो गया? तुम अभी तक सो रही हो तुम।
नाना,
अरे मादर बच्चा हो, what are you doing right now?
मेरो टाउको फुटाउनु चाहन्छु।
Please don't टाउको फुटाइङ। You break up.
टाउको फुटाएर म यहाँभित्र हेर्न चाहन्छु, मेरो यहाँभित्र के लेखेको छ, छुट्नै लेखेको छ कि के हो?
Why? See, look.
Hello everyone, welcome back to my YouTube channel Umara official vlog. आज चाहिँ हाम्रो यहाँनिर टक्क लगाएर
बेसार छर्किँदैछ।
बेसार छर्किँदैछ। यसको मतलब चाहिँ हाम्रो सम्बन्ध सिरियललाई हामीले एकदम मजबुत, खतरा, दामी, बबाल बनाउँदैछौँ। खतरा, दामी, बबाल बनाउनुको लागि हामीले खसी काट्दैछौँ। अनि हामी खसी काट्दैछौँ। तपाईँहरूलाई थाहा छ यो विषयमा? म पो यस्तो देख्नुभएको होला नाना त, म पो यस्तो छु त, नाना त कति राम्रो छ।
होइन, तिमी राम्री, संसारकै तिमी राम्री नानी संसारकै।
अनि चम्पा हो, चम्फा होइन। मेरो बाउ पनि के आफै नाम राखिदिनुहुन्छ, आफै बिर्सिनुहुन्छ, यस्ता खालका बाउ त नि भयो।
खसीको सबैले छुट्याउनु पर्छ कि चम्पा नानी मामा घर टिका लाउनु जाने हो कि?
अँ है साँच्चै, के अरे हाम्रो चाहिँ खसी काट्छ यहाँनिर, किनभने हामीलाई सिनमा चाहिएको हो अनि मान्छेलाई पनि चाहिएको हो, त्यही भएर। अनि welcome vlog to
यस्तो के होइन, हामीलाई भिडियोको लागि पनि चाहिएको, मान्छेलाई पनि चाहिएको हो यस्तो गर्न।
सिन चाहिएको, भिडियोको लागि पनि चाहिएको। अझ कति नराम्रो हो म त यार, कसले पनि मन पराउँदैन रहेछ, त्यही भएर पो रहेछ म त आज रिग्रेट भइरहेछ, मारिदिन्छु होला आफूले आफूलाई। अनि यता हाम्रो चाहना नाना हुनुहुन्छ, कस्तो राम्रो भएर बस्नुभएको।
तिमी पारी म छुवारी।
ल
हाम्रो सम्बन्ध सिरियलमा चाहिँ हाम्रो बहिनीको क्यारेक्टर
खतरा भन्नु न, फेरि भिलेन
चम्पा क्यारेक्टर छ। उहाँ एकदमै रियल लाइफमा बहिनी त्यस्तो हुनुहुन्न, तर पनि त्यो अब त्यो सिरिजमा चाहिँ एकदमै धेरै गरेर बोल्नेवाला त्यो क्यारेक्टर भएर मात्रै बोलेको हो, होइन भने हाम्रो बोली बहिनीको
कति राम्रो कुरा गर्नुभएको नाना, कति राम्रो नाना, कति राम्रो बोल्नु भएको नाना म त।
हाम्रो बहिनीको बोली चाहिँ एकदम मिठासवाला छ होइन, कोइलीको सोच।
सुन, मलाई गाली गर्नेहरू यहाँ सुन भन्नु न।
अनि सुन उमा, मेरो उमा बहिनीलाई, ओ उमा, ओ गुड गुड उमा, मेरो उमा बहिनीलाई नेगेटिभ कमेन्ट गर्नेहरूले कान खोलेर सुन,
ओमा उमा हो नाना, उमा। तपाईँले पनि के भन्नु?
ए मैले बोल्न
मेरो उमा बहिनीको मन चाहिँ फिल्टर गरेको पानी भन्दा पनि सफा छ, सफा, बुझिस्? त्यही भएर चाहिँ बुझ्नुभयो, बुझिस् पनि नभनौँ। अब तपाईँहरूको मायाले नै गर्दाखेरि चाहिँ हामी चाहिँ अब जे भए पनि काभ्रेमा छौँ आज होइन।
बोल्न हामी।
अनि त्यही हो गाइजहरू, त्यही भएर हरेक मान्छेलाई जज गर्नुभन्दा अगाडि, हरेक मान्छेलाई नेगेटिभ कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो कुरा सोच्नु होला कि हाम्रो पनि एउटा कोमल मन छ, त्यो मनमा कसैले ठ्यास्सै ठेस पुऱ्यायो भने हामीलाई कति गाह्रो हुन्छ, सेम लाइक उनीहरूलाई पनि त्यस्तै हुन्छ होला भन्ने सोच्नु होला। यस्तो चुलबुल चुलबुल गर्नु हुँदैन क्या, फेरि चुमुक चुमुक गर्नु हुँदैन।
होइन, तर हामी चाहिँ एकदमै मिल्ने साथीहरू हौ।
अनि
हामी अब पछि हामी तिनजना मिलेर एउटा आदि तुफानवाला होइन
वनभोज जान्छौँ।
ओ मन बुझेन म त्यही त नि।
फिल्म बनाउँछु भनेको लाइफमा उता वनभोज जान्छु म अरे, वनभोज पो जान्छु अरे।
आउनु न यता, नयाँ मेम्सहरू चाहिँ नयाँ मेम्स।
त्यही भएर साथीहरू
त्यही भएर त्यही हो। अब अमालाई पनि खाइयो होइन।
अनि आमा दाजु
कतिजना छ?
है साथीहरू
चाउचाउ खाने हो, चाउचाउ खाने हो, खाने चाउचाउ खाने हो,
त्यही हो, हाम्रो उमा बहिनी चाहिँ एकदम स्विट। म खाँदिनँ, आमा मासु खाने के,
खाने भन्नु न हौ। ए ल ल त्यसो
फेरि त अघि कति धेरै खाइसकेको छु। अनि
ल, thank you so much Nana, welcome भनिदिनु न हौ
welcome. अनि मेरो चाहना अफिसियल पनि सेयर सब्सक्राइब गर्ने त्यहाँ भनिदिएको छु मैले।
युट्युब च्यानलमा।
अब राम्रोसँग हुन्छ भने हुन्छ, हुँदैन भने अब जबरजस्ती पनि गरिन्छ, किडन्याप गरेर भए पनि यहाँ सब्सक्राइब गर्नु पठाउने हो म।
उहाँको चाहिँ चाहना अफिसियल युट्युब च्यानल छ, तपाईँहरू सबैजनाले हेर्नुहोला। यता अपलोड हुँदैछ नानाको भिडियोमा। आज नानालाई थम्बनेल बनाउन सिकाउँदैछु, अनि थम्बनेल बनाएपछि झन् धमाकेदार हुन्छ। एकछिन ल, चाहना अफिसियल यो तपाईँले गरेर हेर्नु ल नानाको video.
Thank you so much मेरो बहिनी।
Welcome मेरो नाना। म खसी देखाउँछु न, त्यहाँनिर छ खसी, मलाई चाहिँ त्यहाँ जानु मन परेन, त्यही भएर यहीँबाट यस्तो गरेर जुम गरेर देखाउँछु ल।
चम्पा टिका लगाउनु जाने भएदेखि उयो फिला राखिदिनु पऱ्यो सपेटा।
यो भनेको चाहिँ अब जहिले मेरो बाउ चाहिँ यस्तै कुरा गर्नुहुन्छ कि, अन्त मलाई
तिमी मामा घर टिका लगाउनु जाऊ है, म खसीको सपेटा राखिदिन्छु।
हुन्छ राखिदिनु न, म त पैसा कमाउनु छ दसैँमा।
म त जाउँ भने मम्मी छैन।
यस्तो छ। अब यता welcome गराउनु पर्छ हाम्रो बहिनीलाई। हेलो बहिनी, के गरेको त्यो?
हेलो।
ऊ चाहिँ हाम्रो सम्बन्धको नयाँ मेम्बर, एकदमै मैले हेरेँ, अब नयाँ मान्छे आइसक्यो आएको छ भनेपछि मैले पनि त्यहाँ फुटेजहरू हेरेको थिएँ, एकदमै राम्रो छ है। र अब हामी यहाँनिर तिनजना थियौँ धमाकेदार कलाकारहरू।
मिठो रहेछ बहिनीको। मैले त सुन्ने मात्र गरेको नि त, एक्टिङ हेरेको छैन, तर बोली पनि एकदम स्विट लाग्यो।
कलाकारहरू हामी तिनजना थियौँ। अब हामीले चारजनालाई welcome गराउँदैछौँ, सबैजनाले ताली गाइज भनेर। ओके, अब हामीलाई उसले साथ दिँदैछ, उसको साथ सँगसँगै हामी झन् खतरा भएर अगाडि बढ्दैछौँ। र हामीसँग उहाँ मात्रै नभएर अर्कोजना दाजु पनि हुनुहुन्छ, उहाँलाई मैले हिजो welcome गरिसकेको छु। र thank you so much.
Welcome.
यहाँभित्र गएर हेरौँ न हाम्रो सानी के गर्छ। मैले आज हेर्नै पाएको छुइनँ क्या सानीलाई।
कटनिसी भनेको बुझ्दैनन् भनेको, अनि भुटान भन्दो रहेछ नि त। हामीले फेरि कटनिसी भन्छौँ, कट के हो त्यो भने भन्नु, म कहाँ गएर रुने क्या, मेरो कुरा नबुझेपछि म पूर्व र पश्चिमको भएर भाषै नमिलेर कस्तो रुन मन लाग्छ हो कहिले काहीँ त।
होइन न, तपाईँ नरुनु, मेरो कुममा रुनु बास्सा बास्सा बुन्यो।
तपाईँ केमा बस्नुहुन्छ त?
म तिम्रो मनमा बसौँला नि।
अनि के पुकुले नानाको केही काम छ त? यति जाबा आगो बाल्नु सक्नुहुन्न अनि?
त्यही त,
यति जाबा आगो त नि म त कान्छी औँलाको खेल्लो बहिनी, कान्छी औँलाको दिदी
मेरो तिम्रो कान्छी औँलालाई यहाँ आगो फुकाउ त लु।
फुकाए त ठिक छ यार।
ढुङ्ग्रो पो त्यहाँ।
ती मेरो कान्छी औँला चलाएपछि ऊ त्यस्तो भयो।
नाभित्र हाल्न क्या
पनिसमेन्ट गेम खेल्दैछ के हो यता चाहिँ?
हाल्थ्यो त हामीले त, त्यस्तो गाउँथ्यो त।
हाँसोको नासो लाग्नु पऱ्यो, हाँसो होला
अनि एकचोटि त अनि पुरा त्यो माला लाउने क्या, कागती आलु प्याजहरूको खेलेको त।
कम्ता पनिसमेन्ट खेल्ने थिएन हामी त, सुन्दा चोल्ने म अनि
त्यो चाहिँ उता दिल्लाई देऊ न, अनि यता बस्छ।
होइन हुँदैन, के हुन्न, बस्छु यस्तै।
हामी
चाउचाउ हेरेको कति पाउँछ भनेर त धेरै नै यति हो बाग्नु, यति मात्रै हो।
मलाई छ होइन,
कसले भनेको छ होइन? त्यो के खालि खाने बेलामा छ होइन भन्छ। जान थुक्नी लिएको छ के होला नि यस्तो। नाना बोल, आँखा झिम्काउनु न, मलाई अप्ठ्यारो लागिसक्यो। आँखै नझिम्के।
बरु चाँद दिदीले आँखा झिम्काइरहेको, त्यो दिदीले झिम्का खाएन।
के रोबोट हो नि, म मान्छे हो।
मलाई झिम्काउनु हो।
चाउचाउ पस्केको हेरेको हेरेको गर्नुहुन्छ उहाँहरू चाहिँ।
होइन क्या, यसरी नै हेरिबस्नु होला।
यति कतिजना हुन्छ साँच्ची नै?
बच्चा त्यो कुमार दाइको छोरा एउटा
बच्चाहरूलाई पिरो बनाइ त कुहिन्छ।
कुहिने होइन, बुढी मान्छेहरू कुहिन्छ कि हाम्रो कुहिँदैन।
कति कुरा जानेछन् है आजकल बच्चाहरूले। आउँदैन हेर्नु न यहाँ।
बरु मैले चम्चा खोजिरहेको छु, चम्चै भेटेन।
हातमा
होइन, यो किन यति धेरै धेरै हाल्नु पुग्छ र बाहिर होला नि त।
यहाँ पो रहेछ।
यसमा हालिदिनु भन्नुहुन्छ।
यहाँनिर चाहिँ मासु काटिसक्यो। यता हाम्रो बाउ, यता हाम्रो दाइ। मासुहरू खुनहरू धेरै देखाउनु हुँदैन भिडियोमा, त्यही भएर यति मात्रै हो।
बिरे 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 सर
कति नराम्रो हो।
अब कताबाट आउने?
भयो। अब यहाँबाट आएको देखाउनु भन्नु, यहाँबाट यस्तो गएको देखाउनु न, त्यहाँ मान्छे हटिदिनु
मान्छे तपाईँहरू हट्दिनु त।
हामी
चम्पा छोरी
किन पापा
मासु लाने हो हामी पनि।
लानु परेन।
नै, उठा होइन क्या, उयो भनेपछि अनि उठाएर दिनु ल हाल्दे भनेर तपाईँले भन्नु।
उठाएर दिनु ए उयो भन्नु त, पख्नु उता हेर्नु
त्यहाँ प्लास्टिक त्यहाँ राखेको छ है।
मलाई हेर्नु ल,
उता हो, त्यसो हेर्नु। कुन चाहिँ भाग लान्छ?
उइ त्यो एकछिन ल। यो दुईजनाले मलाई किन यस्तो के त, म होइन पारेको छुइनँ।
नाना के रे, भन न।
म पादेकै छैन, दुईजना मिलेर आधे पादे बजाएर मलाई नै पादेको दोष लाग्यो। कोही के गर्दा भन्छ, अहिले मैले पादे भन्छु, म पादेको छैन। आफूले पादेको पनि सोच्नु त्यो पनि थाहा छैन।
अघि त लु मिस्टेकले भयो, अब त त्यस्तो नगर्नु पर्ने
फेरि मिस्टेकले भन्छ, फेरि नगर्नु पर्ने भन्छ, के गर्नु? फेरि तिमीले नै पादेको हुनसक्छ त त्यसो भए त मलाई गनायो अनि उनीहरू चाहिँ होइन, अनि यहाँ सोल्टी नै पादेर बाहिर गएको हुनसक्छ नि, मलाई पनि पादेको भन्छ।
होइन नि। अब मलाई कस्तो गनायो अनि
उहाँहरूको खाजा खाने टाइम भएको छ अहिले चाहिँ गाइसहरू होइन। हाम्रो घरको दिदी, हाम्रो पुकुली सोल्टिनी,
हाम्रो चाहिँ होइन ल, एक्सक्युज मी।
हाम्रो सब सरकारको पुकुली सोल्टिनी, सरकारको पुकुली सोल्टिनी।
सकिनँ बाबा, म त सकिनँ।
हाम्रो आजको नयाँ क्यारेक्टरको बहिनी अनि उहाँको मम्मी।
मेरो कान्छी आमा।
त्यही तर नि कान्छी आमा लिने भन्ने भइसक्यो।
मलाई चाहिँ के भन्नु न त, के म खालि वेट गरिराख्नु पर्ने?
यहाँ घुमाइ घुमाइ एङ्गल मिलाइ मिलाइ भन्दैछु भनेको त झन्।
ए हजुर,
हाम्रो उमा बहिनी।
रियाक्सन मेरो डर होला नि। टिकटकमा त खतरा आउँछ।
अरू केही भन्नु छ सोल्टिनी?
मलाई त देखाउनु एकछिन, म अस्किनै सकेको छुइनँ।
ए ल ल ल ल ल,
म नानाको बहिनी, सबैजनाले हेर्नु ल।
हजुर।
म त मलाई नदेखाउनु भनेर कस्तो टेन्सनमा थिएँ, उता घुमाएर ल्याउनु भएको रहेछ।
यार कस्तो देखाइहाल्यो, नदेखाओस् भन्ने सोचेको।
चिन्ता पर्यो।
देख्नुभयो? अब नाना मलाई देखाउनु एकछिन, मलाई देखाउनु न।
हजुर।
देख्नुभयो, मैले हेप्छु भनेको होला नि, होइन? मलाई चाहिँ हेप्छ मर्ने गरी। मलाई देखायो भनेर ऊ टेन्सनमा।
मैले 500 भेटेको नि देखिसकेन भन न।
माइक लिएर पुरै त्यो भिडियो हेरेर अघि सुत्छु भनेको त हाँसेर हाँसेर म त ए भगवान् थोरै पनि हाँसेको होइन।
अघि त हेर्दै गरेको के त्यो भिडियो त। मैले 500 रुपियाँ भेटेको छ, कसको लिएर जानु?
म त हाँसेर मर्ने भयो, यसले पनि कति हँसाउनु सके होला। अब खडानन्द गुरुजीकोमा जानुहोस् तपाईँ, त्यो पनि धुर्मुसै रोल हो।
खडानन्द गुरुजीकोलाई चाहिँ मलाई खासै मैले चिनेको छैन, तैपनि मैले
धुर्मुसीकै बारेमा जाउँ न।
होइन होइन,
खडानन्द के भन्ने सोल्टी?
खडानन्द गुरु भन्छ।
खडानन्द गुरुजीको बारेमा चाहिँ तपाईँ चाहिँ खडानन्द गुरुजी हो, तपाईँले चाहिँ के कारणले गर्दा त्यो जुङ्गाहरू पाल्नुभयो, पेटहरू यत्रो यत्रो लगाउनु भयो
हरिओम काशी काशी यो अहिलेसम्म पनि अब के भन्नुपर्ने मैले
भन्न सक्नु भएन नि?
अब यो जुङ्गा भन्ने चाहिँ मेरो भतिजोले गर्दाखेरि चाहिँ पाल्नु परेको। अब यसलाई चाहिँ मैले पालेर थोरै पेन्सन आउँछ, त्यसमा फेरि जुङ्गा पनि थपिन्छ अरे।
मेरो जुङ्गै छैन, अब फेरि मलाई देखाउँछ अनि।
कसो? ए कुकुरको त यस्तो पनि जुङ्गा हुँदैन, सरी है।
आज चाहिँ हल्का रमाइलो गरेको हाम्रो, किनभने हाम्रो सुटिङ चाहिँ आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको थियो। त्यो भएको कारणले गर्दा आज हामीले अर्को मान्छेलाई पनि जोइन गरेको छौँ। त्यसको खुसियालीमा पनि गाइस ल हेर्दै गर्नु होला भिडियो।